Welcome back to my new vlog. So आजको ब्लगमा चाहिँ स्वागत छ तपाईँहरूलाई। अनि आजको ब्लगमा चाहिँ के छ भने हाम्रो चाहिँ आज चाहिँ पुरै रात दिन चाहिँ पानी परे पछाडि चाहिँ खोलामा पनि अलिकति पानी आएको छ र एक पौडी चाहिँ हान्नु जानु लागेको अहिले भर्खर म खोलामा यहाँबाट निस्किन्छु होला है। सो के छ भने अहिले सबैतिर यतातिर पनि पानी जमिरहेछ, यतातिर पनि पानी जमिरहेछ, सबैतिर चारैतिर पानी नै पानी छ। सो यसमा चाहिँ मेरो बाइक चाहिँ तल रेडी छ अनि बाइकमा चाहिँ गोप्रो पनि रेडी भइसक्यो। र अब चाहिँ म के जान्छु भने एक राइड चाहिँ म खोलामा मारेर जान्छु। I think खोलामा बाढी आएको होला, बाढीमा पौडी खेल्न जस्तो मजा त केही पनि हुँदैन। सो फाइनली जस्ट अहिले चाहिँ म तल पनि आइसकेँ अनि म चाहिँ वर्कआउट गरेर पनि आइसकेँ। तर मैले चाहिँ के छ नुहाएको छैन, नुहाउनुभन्दा अगाडि चाहिँ म आज चाहिँ के गर्नु भने खोलामै गएर पौडी हानिदिनु पऱ्यो भनेर सोचिरहेको छु। किनकि यो मेरो पहिले जमानामा चाहिँ हामी के गर्थ्यौँ भने खोलामा जमानामा चाहिँ हामी के गर्थ्यौँ भने खोलामा जान्थ्यौँ हामी पौडी हान्थ्यौँ। तर थुप्रो दिन भइसक्यो मैले अहिले हानेकै छैन है। के तपाईँ पनि जाने हो खोलामा पौडी हान्ने डाक्टर साहब? खेल्नुहुन्न ल, उहाँ चाहिँ जानुहुन्न, तर हामी जान्छौँ। मेरो बाइक यहाँ छ है, सो गाडी यहाँ छ, पवन यहाँ छ, सनम त्यहाँ छ है त। अब यहाँबाट हामी निस्किनु पर्ने हुन्छ। अनलाइनमा चाहिँ गेमहरू चलिरहेको छ। यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना प्रिन्ट गरेर छु, रेजिस्टर गरेर खेल्नु भयो भने तपाईँले चाहिँ 150% सम्मको चाहिँ बोनस पाउन सक्नुहुनेछ। ओ यो भाइहरूलाई त हामीले चिने चिने जस्तो लाग्यो त नि, कहाँ लिएर हिँडेको भाइलाई?
लग्नु यसलाई लगिहाल्नु न घरभित्र, यसलाई पठाइदिनु घरभित्र।
कहाँ तिमीले मलाई कतै चिन्छौ जस्तो फिल भयो त मलाई त। चिन्दैनौ तिमीले?
दिदी जोशी
तिमीले यो भाइले चिन्छ चिन्दैन भन त?
चिन्छस्?
तिम्रो घरमा पाहुना आएको भाइ हो यो? कहाँ हो तिम्रो घर?
लक्ष्मीको।
लक्ष्मी टाढोदेखि चाहिँ तिमी यहाँ पाहुना घरमा, तिम्रो पाहुना हो यो भाइ? ए अनि मलाई कहाँ अनि राख्नु भनेको त नि? अब तिम्रो घरमा लगेर राख्नुपर्छ तिम्रो।
अनि उता जाऊँ भनेको मान्ने मान्दैन।
हो,
उता
कता जाने तिमीहरू? किन यता जाने अनि तिमीहरू चाहिँ, तिमी चाहिँ यता किन जाने भन नि त ल, सुनौँ न तिमीहरूको कहानीहरू ल। तिमी यता किन जाने भन ल, तिमी यता किन जाने?
यो यता उहाँ जल जल जानको लागि जाने भने
जलजल जाने हो? अनि तिमी?
उता घर जाने।
ए तिमी जलजल जाने अनि ऊ घर जाने अनि कस? ल तिमीहरू जाऊ त कता त कता जान्छौ हेरौँ ल। यो भाइलाई थाहै छैन उता त्यो मान्छे बच्चा उठाउने मान्छेहरू आउँछ भनेर। खोलामा त ओभरै पानी जस्तो लाग्यो मलाई। अहिले चाहिँ के छ भने यहाँ खोलामा चाहिँ तर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ म कन्फ्युज भएको छु। अब तरिन सकिन्छ कि सकिँदैन है त। यहाँ चाहिँ पानी अब यसको सेल्फ भएको भए अझै मजा आउँछ, तर हामीसँग सेल्फ छैन, किक हान्नुपर्छ अनि बाटोमा एकचोटि स्टार्ट बन्द हुने बित्तिकै चाहिँ हाम्रो चाहिँ काम तमाम हुन्छ है। त्यही पनि अब ट्राई गरौँ एकचोटि, चढ्छ चढ्दैन, किनकि यो बाइकलाई चाहिँ मैले नहालेको धेरै भइसकेको थियो होइन। ओए यहाँ यत्रो गहिरो रहेछ त, यहीँ रहेछ त्यत्रो गहिरो त, मलाई के थाहा नि। यस्तो एक हानेको एक हान्ने बित्तिकै पुरा काम तमाम भइहाल्यो क्या हाम्रो। अब यहाँ पानीमै स्टार्ट हुन्छ। ए बाइकै हाम्रो लडिहालेछ। अब यहाँ पानीमै स्टार्ट हुन्छ। कति भाइ कति गहिरो छ यहाँ?
तानौँ तानौँ।
तेल त अलिअलि लिकेज भइहाल्छ नि होइन त? बाइक चाहिँ तर्ने रहेछ, तर हामीले चाहिँ के गर्यौँ भने मिस्टेक चाहिँ के भयो भने यहाँ चाहिँ डोजरले खनेको खाल्टा रहेछ, हामीले चाहिँ त्यहीँ हाल्यौँ, त्यहाँ एकदमै धेरै गहिरो रहेछ, हामी सो परिहाल्यौँ है। अब त्यो स्टार्ट पनि हुँदैन होला, अलिक थोरै अगाडि लगौँ त, थोरै अगाडि लग्छ। अब यसलाई चाहिँ किकहरू हानेर ट्राई गरौँ, स्टार्ट हुन्छ कि हुँदैन है। मजा आयो देखेर, ल त्यो देखेर चाहिँ मजा आएर, किनकि अर्काको दुःखमा चाहिँ मजा लिँदाखेरि चाहिँ मजै आउँछ साँच्ची के भन्नु। दुःखमा हात पनि बटाउनु पऱ्यो नि त। अन्त ल के भएर जाम भयो कि फेरि के भन्छ?
पाउचिङ गयो भन्छ।
डोरी लाएर त्यसले तान्दा हुँदैन।
बाइक चाहिँ हाम्रो के भइसक्यो भने पुरै चाहिँ हाम्रो चाहिँ खल्लास भइसकेछ। तल चाहिँ हाम्रो किक हान्दा पनि स्टार्टै नहुने त भइसकेछ। I think केही न केही चाहिँ नोक्सानी भयो जस्तो लाग्यो मलाई। अब यो नोक्सानीको भरपाई हामीले गर्नुपर्छ, तर हामी आफै मेकानिक हो होइन? तिमी मेकानिक हो?
म हल्का
हल्का के को मेकानिक?
गाडीको।
ए हामी चाहिँ साइकलको मेकानिक हो होइन? सो अब हेरौँ, पनेले हान्दैछ त्यहाँ ट्याक ट्याक बनाएर। फाइनली जस्ट अहिले चाहिँ के भइसक्यो भने अब हामीले चाहिँ यस्तै भइसक्यो। अब यो एउटा बाइक चाहिँ अब यसको चाहिँ स्टार्टै भएन नि त, अनि स्टार्ट नभइसकेपछि गाह्रो भयो। सुख दुःख यस्तै रहेछ जिन्दगी साला। यति सानो पानीमा पनि यो स्टार्ट बन्द भइहाल्यो। अब यसलाई चाहिँ फेरि नेक्स्ट लेभल तरिकाले बनाएर चाहिँ फेरि पनि खोलामा चाहिँ हाल्छौँ हामीले, किनकि आज त यस्तै भइहाल्यो। आज चाहिँ मजा आएन क्या मलाई पनि, मजा त मजै आइरहेको थियो, तर अगाडिबाटै मैले थाहा भएन कि मैले सरर गएको भए मस्त कट्थ्यो यति पानीमा त, तर कट्दै कटेन। रिजन भनेको यो बाइकै हो रिजन। साला
हान पावर एकताली।
नान नान अहिले नान अहिले परतिर पुग्यो पछाडि 50को स्पिड, 50 कट्टो हान हान
हान हान हान हान बटारे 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 बटारेको बटारे।
भएन हुँदैन यो। सो फाइनली अहिले चाहिँ हामीले घरमा लगेर राखिनौँ, डाइरेक्ट एउटा मार्केटदेखिको हाम्रो फिल्डदेखिको चाहिँ हामीले के गर्यौँ भने डाइरेक्ट भनेको ग्यारेजमा चाहिँ जाँदैछौँ होइन। जस पवनले पनि लाँदैछ है। अब हामी डाइरेक्ट फिल्डदेखिको चाहिँ कहाँ जान्छौँ भने हाम्रो डेस्टिनेसन भनेको बाइक बनाउने हो र हामी ग्यारेजमा कसको हुन्छ होला हेर यस्तो त, यो त नयाँ आविष्कार भयो हाम्रो।
50 को स्पिड छ हाम्रो।
50कोमा जाने
जान टर्निङ टर्निङ।
टर्न हाने 41को स्पिडमा चाहिँ ल्याइयो है। सो म त के ओ my God, मैले त बिर्सेछु सबै कुरा, ध्यानमा हटेछु म त। बजारै नाङ्गे आइपुगेँ है त। फर्स्ट टाइम हो यो पानीमा कुदाएर लिएर आएको क्या, पानीमा कुदाएर लिएर आएको यो बाइक। अनि यो के भएर स्टार्टै भएन, एकचोटि चेक गर्नु लगाइदिउँ न है। अनि हाम्रो बाइकलाई चाहिँ हामीले ग्यारेजमा पनि दिइसक्यौँ र अहिले अब हामी घर जाँदैछौँ। मेरो खुट्टाहरू पनि मजा आयो, बल्ल मेरो खुट्टालाई जिम भयो। मेन भनेको के छ भने यो आज चाहिँ हामी के गर्यौँ भने बजारमा चाहिँ बिना कपडाको बजारमा आइपुग्यौँ। अब बाइकमा चाहिँ कति खर्च आउँछ त्यो पनि मलाई थाहा छैन, तर पनि के हुन्छ भने बाढी अर्को बाढीमा चाहिँ म अलिकति राम्रोसँग अलिकति बाइक बनाएर चाहिँ म त्यो चाहिँ तर्नुपर्ने छ, किनकि मजा आउँछ नि त तर्नलाई। सो आज चाहिँ के भयो भने मिस्टेक चाहिँ मेरो त्यहाँ के भएछ भने त्यो जुन पानी थियो नि पानीमा चाहिँ मैले झारिदिइहालेछु। झार्ने बित्तिकै के भयो भने डिस्ट्रोय भइहाल्यो, बाइकै पुरै डिस्ट्रोय भइहाल्यो। तर केही छैन, त्यो बन्छ बाइक, बनिसकेपछि फेरि पनि हाल्छु म, नोक्सान भइहाल्यो, म गरिब भइहालेँ। सो होइन त्यही हो साथीभाइहरू। अनि आजको भ्लग तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। Thanks for watching, next भ्लगमा भेट्नु होला। Bye bye guys.